अनि आज चाहिँ म मेरो साथीको घरमा आएको छु र यहाँबाट चाहिँ आजको वेदर यस्तो देखिँदैछ है। ल। र आज चाहिँ हामी राइडमा निक्लिँदैछु, खै कहाँ पुग्छ थाहा छैन।
कपडा देऊ न त्यो हरियो।
होइन, आज कहाँ गएको राइडमा भन त लु।
हामी चाहिँ अब एकदमै टाढो गइरहेको छु अफ रोडमा। मौसम पनि अब चकाचक भइरहेछ। उकालोतिर हेर्नुहोस् त कस्तो छ हो। अनि साथीको मैले गाडीहरू सफा गरिदिइसकेँ भित्रको।
बिच्केको मुख हेरौँ यहाँ हामी घुम्नु गएको भनेर यहाँ कतिको रिसाइरहेको छ। एकदम चिटिक्कै बनाइदिइसकिसक्यो।
होइन हौ, बाहिर त जे भए पनि भित्र चाहिँ दामी हुनु पऱ्यो नि सफा।
चुरुक्क बनाइदिइसकिसक्यो। लु, यहाँ रिसाउँदैछ यो चाहिँ, हामी गयो भनेर रिसाउँदैछ, छोडेर गयो भनेर। Let's go. Sharmila र यो भोलिको भ्लगमा आउँछ, शर्मिलाले हेर्नु है ल।
चाहिँ आज बनाउँदैछ।
एकदम ब्युटिफुल भ्यू खरसाङ टाउनको। र
मात्र मात्र आयो त।
खै आज निक्लेको छौँ अब। एक भाइलाई पिकअप गरेँ, अब अर्को भाइलाई पिकअप गर्नु जाँदैछु। डेस्टिनेसन चाहिँ थाहा छैन।
थाहा छैन।
डेस्टिनेसन थाहा छैन आजको।
ए, त्यस्तो रहेछ नि।
गर्नु भएन ल, कहाँ जानुपर्ने, के गर्नुपर्ने, सेवानलाई पनि सोधिहेरौँ अब गएर है। कहाँ जानुपर्ने, के गर्नुपर्ने?
बोरा ओछ्याएर बस्छु हो, बरु अझ रसुन दल्छु भने चाहिँ यसो हात मिलाउँछु।
गाडी जाम भइसकिसक्यो यहाँ हेर, गाडी जाम भइसकिसक्यो, तैँले रोकेर। हैट, ल।
BMW भनेर KTM पो रहेछ।
र हामी दुधे आइपुग्यौँ हो। तिनजनाकै अनुहारमा हल्का टेन्सन टेन्सन। ल। पछिको चाहिँ अलिक अँ।
ए, कहाँ लुकेको तँ चाहिँ? कहाँबाट चाहिँ? यहाँबाट होला।
अँ, लु चाहिँ उयो झारौँ त, ऐना चाहिँ उकालो गरौँ। अस्ति त्यो पुल भत्केको त्यहाँनिर र बाटो चाहिँ यहाँबाट डाइभर्सन्स गरेको रहेछ। र यहाँबाट चाहिँ अहिले मिरिक जाने बाटो बनाएको छ रहेछ। दुधेको यहाँबाट चाहिँ अहिले अल्टरनेटिभ खोलेको रहेछ। बाटो त राम्रै बनाइदिएछ यतिको त है। नहुनु भन्दा चाहिँ यतिको राम्रै बनाइदिएको रहेछ। ऊ अस्तिको भाँचेको पुल चाहिँ यहाँनिर एकदम टेढो मेढो देख्दैछ। यो बाटोमा उयो पनि लगाइदिएछ हुन्छ अहिले चाहिँ। के भन्दाखेरि तिम्रो प्रोटेक्सन पनि लगाइदिएछ।
प्रोटेक्सन।
राम्रै बनाएछ त हौ। Not bad. यो अस्तिको ब्रिज चाहिँ, अस्ति भत्केको ब्रिज चाहिँ यो थियो। राम्रो बनाएछ तर बाटो यतिको चाहिँ म चाहिँ।
नयाँ ब्रिज चाहिँ बाटो चाहिँ उयो ब्रिज बनाएको, यो बनाउँदै अर्को।
अन्त टाउकोमा नरिवल फोड्छु भन्दै थियो नि त उयोले त अन्त।
कसले?
के अरे?
राजु बिष्टले?
अङ्कल।
त्यो त राजु बिष्ट त राजु बिष्ट हो नि त अन्त।
त्यहाँबाट चाहिँ त्यस्तो भएको थिएछ, त्यहाँबाट त्यो भएको रहेछ, यहाँबाट चाहिँ दामी बनाएको रहेछ। म त मन पर्यो। ऊ यो चाहिँ हामी भागेर आएर बसेको बिहा गर्दा पहिला हाम्रो गोकुल।
हाम्रो गोकुल।
हाम्रो गोकुल।
खतम भएछ यो पनि, बन्द भएछ।
खतम बनाएछ। ल, हाम्रो पुरानै खाना खानु, यहीँ खाना खाने होइन? राजेश।
राजेश हमालकोमा।
राजेश हमालकोमा। ल त, यता साइडमा रोकिदिउँ है।
चिसो नि चिसो पो लाग्यो त मलाई।
एसी खोलिरहेको छ, चिसो हुन्छ त लामा त।
लु है।
हिजो नि
हिजो दामी नागा खाना नि, आम्मामामा।
कहाँ?
सालबारीमा।
अझ एउटा खाना ल्याइदिनुहोस् न, भोक लागिसक्यो।
कति बेला गयो चाहिँ?
होइन, उसले खाँदैन अरे।
हँ?
खाँदिनँ म।
ए, हो र? म त तँलाई खाना
चिकन ग्रेभी ल्याइदिउँ न, चिकन ग्रेभी ल्याइदिउँ।
होइन, हुन्छ, हुन्छ। ए, राजेश चाहिँ कहाँ गयो आज?
कति बेला गयो नि?
बहिनीलाई पुऱ्याएर आएको हो। जानुपर्छ एक दिन ल, त्यहाँ पनि दामी खाना।
ए ल।
म उता गएको भने चाहिँ त्यता खाउँ भनेको थिएँ।
त्यो त भेस्टा मात्रै हो। यसमा आइडी घाँस फेरि भाइ कडा।
खानासाना भइसक्यो र हामी चाहिँ लाग्दैछौँ है। अन्तु डाँडा अरे आज, अन्तु डाँडा डेस्टिनेसन्स। अन्तु डाँडा।
जाने अन्तु डाँडा साँच्ची नै?
कहाँ गएको त अन्त?
म त जहाँ पनि म त लडी बढी छैन म त।
त्यही अन्तु डाँडा।
फोन गरिस्, फर्किँदैन अरे है।
मैले गर्नु पर्दैन, अघि नै डिस्कस भइरहेछ।
मेरो त चिन्तै छैन। तिमीले नगर्दा पनि हुन्छ खासमा, तैँले फोन गरेर थाहा पाइहाल्छ।
कसले, मैले?
भनिहालेको अहिले हामी नभएको बेलामा गर फोन तिमी।
हेलो। गर्छु भनेर भनेछु। भोलि हेर भनेछु। हेरेको छुइनँ मैले। मैले अब अघि हेरेको नि। ल, के अरे, सायद हामी फर्किँदैन होला।
आज फर्किँदैन के सायद, यहाँले त्यो चस्मा।
ल। ल, ल। मजाको रहेछ त चस्मा। राखेँ मैले।
ल, ल।
पशुपति। लु हामी फाइनल्ली कहाँ आइपुग्यो? फिक्कल पनि आइपुग्यौँ।
फिक्कल।
अब फिक्कलबाट कति टाढो हो सिडी अन्तु? म त यो फर्स्ट टाइम आएको, बाटो थाहा छैन। अब बाटो सोध्दै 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 जाने हो। यताबाट चाहिँ नेपाल इलाम जान्छ, थाहा छ तिमीलाई? तिमी त गएको नि त हो है। र फिक्कल आइपुग्यौँ हामी। यसो अफसफहरू छ भने हेर्दै गर्नुपर्छ।
के सोप?
अफसफ हो यो रहेछ नि, अफसफ। यिनीहरू एउटा ब्ल्याक चिम्नी किनिराखौँ ल।
हाफ पनि।
हो, यहाँ हाम्रो आइएनटी हल्दार, आइएनटी हल्दारले ब्ल्याक चिम्नी किन्ने अरे आज, हेरौँ त। लु ब्ल्याक चिम्नी दियोस् न। लु अब चाहिँ हामी फिक्कल पनि काट्यौँ, सिडी अन्तुको बाटो पस्यौँ। लु अब चाहिँ
अन्त हामीले फिक्कलको मात्रै फिक्कलसम्म काटेको होइन अन्त यो त भान्सा त।
यहाँको अल ओभर इन उयो नेपाल हो नि। अब फिक्कल चाहिँ मैले भनेको कारण के हो भन्दाखेरि चाहिँ टाढो गऱ्यो भने त फेरि कहाँ किन कसो एन्ट्री गर्नुपर्छ, फेरि अर्को गाडी के भन्न थाल्छ नि त, सम्झा कुछ।
ए कुन चाहिँ जग्गा जाने भनेर चाहिँ।
बाटो त राम्रै रहेछ यो श्री अन्तुको।
सिमेन्टेड रहेछ।
होइन, तर मैले अस्ति पहिला अरू ड्राइभरहरूले भनेकोमा चाहिँ एकदमै फोर व्हिल गाडी मात्रै जानु सक्छ, हाबी जाबी के भन्दै थियो होइन। तर अहिले मैले यसो हेर्दाखेरि त बाटो त राम्रै हो यतिको होइन। अरू नर्मल गाडी पनि लिएर आउनु सक्ने रहेछ नि
सक्छ।
तर ओभरलोडेड चाहिँ हुँदैन।
होइन। ओभरलोडेड हुँदैन, तर अब यहाँसम्मको चाहिँ बाटो राम्रो रहेछ। अब माथितिरको चाहिँ जानकारी दिँदै जान्छु अहिले म है। बाटो त्यति नर्मल हो।
फेसबुक लाइभ हो कि यो?
फेसबुक लाइभ होइन हौ, यो मेरो युट्युब भ्लगको लागि। बाटो राम्रै हो यतिको। र आज चाहिँ हामी सिडी अन्तु चाहिँ कसरी आइपुग्यौँ जाँदैछौँ भन्दा खै अचानक हो है, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भयो।
अचानक
खै त यिनीहरूलाई पनि सोधेको भन्दैन। अन्त मैले लास्टमा खै मलाई पनि कसरी सिडी अन्तु जाउँ भन्ने आएको थिएन नि त अहिलेसम्म। अन्त यसो सोधेको सिडी अन्तु, ल सबैले ल ल ल अरे आइदिएको। खै यहाँ अब रुमहरू पो पाउँछ कि पाउँदैन, रुम होमस्टेहरू
टन्नै पाउँछ भनिरहेको छ कि।
टन्नै पाउँछ त भन्यो, तर टन्नै टन्नै पाउनु त पाउँछ होला, तर अब कस्तो हिसाबले पाउँछ हो हेरौँ। अघि भान्सारमा पनि झन्डै लेट भयो, झन्डै बन्द भएको रहेछ भान्सारमा पनि। अन्त हामीलाई लुटिहाल्यो। जेनजी आएर पनि खै केही फरक देखिएन नेपाली कर्मचारी नेपाली जनतामाथि है।
हो।
भारू पैसा चल्दैन अरे भान्सारमा, यो पशुपतिको भान्सारमा कस्तो खालको यार, भारू पैसा चल्दैन अरे। भारू 375 रुपियाँ हो होइन, भारू 375 रुपियाँ एक दिनको भान्सार, 375 दिएको होइन, हुँदैन अरे, चल्दैन अरे, हामीलाई साट्दैन अरे, लिँदैन अरे। अरे उनीहरूले त त्यो भान्सारको पैसा लिएर त ब्याङ्कमा डिपोजिट गर्ने हो नि त। उनीहरूले त के भन्छ, हामीले साटेर दियो भने मात्रै ब्याङ्कले लिन्छ पो भन्छ। कस्तो कुरा गरेको, नेपाली पैसा यिनीहरूले, ए इन्डियन पैसा उल्टा ब्ल्याकमा साटेर, मलाई थाहा छ नि 2% बट्टा खाएर नेपाली पैसा साटेर ब्याङ्कमा डिपोजिट गर्छ र पनि यिनीहरू त्यस्तो अचम्मैको मान्छेहरू छ यार भान्सारमा। जेनजी आएर पनि, जेनजी आओस् राजा आओस् कुनै आए पनि नेपालमा भ्रष्टाचार चाहिँ अलिक साह्रै रहेछ। भ्रष्टाचार हट्नु चाहिँ निकै गाह्रो लाग्यो देखेँ।
भ्रष्टाचार चाहिँ सरकार होइन रहेछ, भ्रष्टाचार चाहिँ तिम्रो जनतै रहेछ।
भ्रष्ट चाहिँ जनतै रहेछ। हरेक एक सचेत हुनुपर्छ भनेर मैले भनेँ नि है। त्यहाँ भने मैले, तपाईँहरू हरेक एक सचेत हुनुपर्छ। तपाईँको त जेनजी आएर पनि जेनजी कहाँ आउँछ, यस्तै हो हामी भन्यो मलाई। अन्त त्यहाँ उयसकोले, के पो त्यो भान्सारकोले त्यति नराम्रो बोल्यो। मैले भने सचेत हुनुहोस् न हौ तपाईँहरू आफै भनेको। मलाई पो तपाईँ हुनुहोस् अरे उल्टा। हामीलाई त के छ र, हाम्रो त गभर्मेन्ट राम्रै छ। मोदीले अहिलेसम्म जे गरे पनि जसो गरे पनि फोक्टे चामल खिलाइरहेको छ, 1 रुपियाँ नलिकन आँटा खिलाइरहेको छ। त्यतिको त हाम्रो सरकार राम्रै नै हो, होइन?
एकदम।
पशुपति भान्सारको कर्मचारीले यस्तो दिमाग खराब गरेको, भारू पैसा चल्दैन भन्छ यार। के भनेको होला? चल्छ कि चल्दैन भन्नुहोस् है तपाईँहरू। अन्तु डाँडाको
होटेलै होटेल त
दृश्य, होटेलै होटेल रहेछ तपाईँको, होइन? आम्मामा। अब देउसी खेल्ला जस्तो पो छ त अन्त झिलिमिली।
बोर्ड में आने का नाम पे बहुत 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 मुबारक हो। बोर्डमा नाम आने का बहुत बहुत मुबारक हो।
राइस मिल रहेछ। कता चाहिँ जानु भने उकालै हो।
त्यो होटेल रहेछ।
अन्तु, अन्तु डाँडा, अन्तु, नेपाल, अन्तु। आपको भी बहुत बहुत मुबारक हो बोर्ड में आने का नाम पे, खुशी पे।
यो लज रहेछ यहाँ।
वाह, वाह।
भुइँ, कस्तो डरलाग्दो यहाँ त भूत होला है यो।
गो।
यहाँबाट सनराइजहरू देख्छ होला है भोलि बिहान।
सनराइज पोइन्ट चाहिँ अलिक माथि रहेछ हौ। उता त्यो अघि हामी पोखरी देखेको थियौँ हो, त्यतापट्टि।
कता चाहिँ बस्नु
श्री अन्तु सनराइज पोइन्ट क्या।
इन पोइन्ट अरे यो। यहाँ पनि रहेछ रहनु त। कटेज हुक्का सुक्काहरू रहेछ। श्री अन्तु डाँडा होमस्टे अरे यो। होमस्टे न, हामी त होटल हेर्नु है।
होटलमा बस्नुपर्छ हौ।
लज क्या, खड्का कटेज अरे।
खड्कामा चाहिँ पाउँदैन हौ।
मान्छे त यहीँ बेसी रहेछ कि सोध्ने यहाँ एकपल्ट।
वे टु होटल जल्दे लेक कटेज रहेछ त्यो लेक साइड।
यता गाडी जाँदैन होला है।
कताबाट हो गाडी जाने बाटो?
यतै हो, अगाडि जाँदैन होला। यतातिर गाडी जाँदैन होला सायद।
उता छ त जाने बाटो।
तर गाडी चाहिँ पाउँछ
र रुमको खोजीमा हामी यो अन्तु डाँडा लेक साइड रहेछ, यतापट्टि आइरहेको छौँ। हेरौँ त रुम पनि यतापट्टितिर पनि एभाइलेबल छ कि छैन। ल हेर्नुहोस् है भिडियो। खोज्दै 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 आइपुगेको अन्त आम्मामामामा, कुन चाहिँ जग्गा अरे हो? Lake side.
लेक साइड भन्नुले चाहिँ त्यही तलकै लेक साइड भनेको होला सायद। वरिपरि लेक छ है, त्यसको वरिपरि चाहिँ।
माथि सोधेर आउँछ जाउँ। रुम चाहिँ के रहेछ? प्याक्ड। यो अन्टु डाँडाको यस्तो छ दृश्य चाहिँ, रमाइलो। रुम चाहिँ कहीँ पाइनँ हामीले। अब यसो गरौँ कि, यहाँ पल्लोपट्टि हेरौँ एकपल्ट है। गाडी तल राखौँ कि, त्यहाँ रुम छ भने छ, छैन भने चाहिँ अब अपसाइडै जानु पर्ला। ल। जिमी, जिमी, जिमी।
सोध्ने एकपल्ट।
सोध न। सोध। बोलाउँदैछ त जिमीलाई त, आएछ आजा भन्दैछ त। लु सोध हिँड जो। सरजी, रुम त एकदम खाली है भाइ साहब।
के भन्यो? प्याक।
हाँ। पूछ के आएगा, हाँ, नीचे में।
कस्तो खाली रहेछ बरु।
अन्टु डाँडा चाहिँ नाइटमा चाहिँ यस्तो रहेछ, दामी। तर लेक साइड अन्टु डाँडा, के गर्नु, रुमै छैन। खै यहाँ एकपल्ट सोधी हेरौँ।
आइसक्यो हाम्रो रुममा अब।
गाडी।
गाडी अगाडि।
ए। ल, thank you so much। ल, यहाँ पनि रुम छैन रहेछ।
त्यहाँ त पल्टनकै फिलिङ दियो यो।
किन भयो कि? ए।
यस्तै सेम यही छ।
त्यस्तो हुन्छ। ल, एउटा फोनमा व्यस्त छ। लु, अब चाहिँ सुत्ने हो है। र अहिले चाहिँ रातिको 10:20 भयो र यहाँको लाइफ, नाइट लाइफ चाहिँ यस्तो हुँदो रहेछ हौ। यो अन्टु डाँडाको हेर्नुहोस् है त है, सबैतिर मजै मजा, ग्रुप ग्रुप आएर मजाले डान्सहरू गर्दो रहेछ है। हाम्रो केटाहरू चाहिँ सुत्यो। यो चाहिँ लेक साइडबाट अलिक बाहिर पर्दो रहेछ र लेक साइडमा त झन् प्रत्येक जग्गामा एकदमै है, रातभरि नै यसरी पार्टी गर्दो रहेछ। हेर्नुहोस् है, यो लेक साइडमा चाहिँ एकदमै एउटा पनि रुम खाली छैन, प्याक। फाइनली हामीले रुम पनि पाएँ। एकजना उतापट्टि फोन पक्रेर लडिरहेको छ र एकजना चाहिँ निदाइ पनि सक्यो, घुर्दै थियो अघिसम्म। ल त, मेरो भिडियो यहीँ एन्ड गर्दैछु। Good night, bye bye, thank you for watching.